Let's send to अच्छा
My turn.
लामो सुहाउँदैन।
Why is it?
Okay okay okay, आन्टीले गरिदिनुहुन्छ ल, यता आऊ ल, जाऊ लाइन बस। ओके ओके, त्यो आफ्टर आलिया। ओके,
यो गर्ने यति गर्ने यही टक्कदेखि
अँ धेरै खोल्नु, औ त्यति नै गरिदिनु, त्यो अझै अझै माथि गरिदिनु।
यहाँबाट अनि हल्का हल्का मात्र गरिदिनु 3.5।
अँ घाँटी सानो छ। सो यो चाहिँ छ मेरो यहाँ आलुलाई मजाले कोरेर मैले यो आलु भुजिया बनाउनको लागि बच्चाहरूको लागि क्रिस्पी क्रिस्पी टाइपको हुन्छ, मिठो हुन्छ। पहिला पहिला मैले आलियालाई खुब बनाएर दिन्थेँ, उसले एकदमै धेरै मन पराउँथ्यो। सो आज चाहिँ त्यो लामो लामो गरेर काट्नुभन्दा नि यसरी मसिनो गरेर काटेर अलिकति क्रिस्पी हुन्जेल उनीहरूलाई फ्राई गरेर दिन्छु भनेर चाहिँ मैले यहाँ दुईवटा जति आलुलाई कोरिसकेको छु। यो कोरेको आलु चाहिँ हुन्छ नि पकौडाहरू बनाउनुको लागि पनि राम्रो हुन्छ। थोरै बेसन एड गरेर मसला एड गरेर पकौडा बनाउनु भयो भने एकदमै क्रिस्पी पकौडा हाम्रो बनेर रेडी हुन्छ। यसलाई चाहिँ म 1 घन्टा जति चाहिँ पानीमा भिजाएर राखिदिन्छु। पानीमा भिजाएर राख्दाखेरि चाहिँ पुरै यसको यो स्टार्च हुन्छ नि जान्छ अनि एकदम क्रिस्पी आलु हाम्रो बनेर रेडी हुन्छ। सफा पनि देखिसकेको छ है। मसौरा मैले सबै यहाँ काटेर ठिक्क पारेर राखिदिएको छु। अनि मम्मीले चाहिँ आएर पकाउनुहुन्छ, किनकि मम्मीले बनाउनु भएको मिठो लाग्छ है। मसलाहरू पनि फेरि कति चाहिन्छ, मलाई म फेरि एकदम कम मसला हाल्छु नि त, फेरि बुवाहरूलाई अलिकति पुग्दैन भनेर चाहिँ मम्मीले बनाउनु भनेर मम्मीले बनाउनुहुन्छ, ठिक्क पारेर राख्नुहुन्छ सबै सामानहरू। मम्मी चाहिँ अहिले पसलमा हुनुहुन्छ, अनि पसलबाट आएर यति पुग्छ होला। यो आले भुजिया बनाउनुको लागि चाहिँ मैले एकदमै मजाले त्यसको पानी सबै निकालिसकेको छु। थोरै नुन पनि यसमा एड गरिदिएको छु, नुन, कालो मरिच, अनि त्यसपछि मैले थोरै चामलको पिठो पनि यसमा एड गरिदिएको छु। क्रिस्पी बन्छ। यो मस्यौरा फ्राई गरिसक्नु भएको छ, यसलाई पहिला फ्राई गर्नुपर्छ।
यो झिकेर हालेको त तेल गरेर तताएर पहिला मस्यौरा चाहिँ त्यसमै गरे पनि हुन्छ, तर प्याज हाल्ने भएको हरियो प्याज भएको भएर मैले यो झिकेर अनि पछि हालिदिएँ यसमा।
ल मम्मीको रेसिपी।
सुकेको भएदेखि त्यसैमा हुन्थ्यो, यो हरियो भएको भएर अब यो चाहिँ पात गर्छ अनि त्यसपछि यो हाल्छु। आज मसलाको रस खानुपर्छ। यो यो हरियो भएर हो कि पानी बढी आउँछ नि त यसमा, यो सुक्यो
यो चाहिँ हरियो प्याज हो कि पानी मजाले आएको।
त्यही भएर यो सुकिसकेपछि नि हाल्नु।
भुजुरी यता मैले फ्राई गरेर निकालिसकेको छु बच्चाहरूलाई। यो चाहिँ रसम रसम जस्तो हुन्छ, केरालातिर खाने, अमिलो अमिलो। यहाँ म मस्यौराको भिडियो सुट गर्दै थिएँ, रेसिपी फुल मैले गर्नै पाएन, बाबुले एकदम धेरै दुःख दिएर माथि लिएर गएँ। सो मैले चाहिँ मेरो लागि यहाँ भुजिया थोरै, अनि हेर आज मम्मीले बनाउनु भएको यो मस्यौरा, दही पनि लिएको छु। धेरै दिन अगाडिदेखि दही कस्तो खानु मन लागेको थियो, अनि मम्मीले यो डेरीबाट ल्याउनु भएको रहेछ। पहिला पहिला त घरमा जमाउनु हुन्थ्यो, अनि अलिक सिद्धिएको थियो कि, त्यही भएर अहिले चाहिँ मम्मीले उताबाट डेरीबाट लिएर आउनुभएको। राइस छ यहाँ।
सबै यो सानिसक्यो, सानो सानो लिएर ठुल्ठुलो जति बेचिसकिहाल्यो, सानो लिएर आएको। अभिनव बनाना, ए यता हेर्न, यता अभिनव ना खान्छस्?
गर्दैन गर्दैन, यो बनाना खाँदैन।
खाँदैन त्यसले?
कहाँको रे दाइ यो बनाना? केरा 9 बिसेको।
यो यता 9 बिसेको।
उहाँ हो सधैँ केरा बेच्नु ल्याउने। अस्ति मैले भने नि उहाँ 120 रुपियाँ दर्जन, 100 रुपियाँ दर्जन।
कति हो उसको? ए अलिकति काँचो काँचो नि लिइराख्नु हुन्छ, पाक्छ आफै।
कहाँ हो सधैँ आउने, यो झट्टै बिग्रिँदैन क्या यो।
Hi everyone and welcome back to our channel. म सुमी, आशा गर्छु हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ म छु यहाँ पसलमा। बाबु, आलिया अनि मम्मी चाहिँ गएको छ यता मेडिकलमा। बाबुलाई मेडिकल जानु पऱ्यो अरे, उसको त्यो कफ लागिरहेको थियो कि, कफ हल्का उसलाई बिसै भइरहेको छैन कि, अनि खालि पानी पनि चिसो पिउने, तातो पानी पिउने नमाने, अनि मेडिकल जान्छु भनेर मम्मीले लिएर जानुभएको छ, एउटा कफ सिरप लिएर आउनु भनेर। ज्वरो पनि आएको छ कि ज्वरो पनि नाप्नु भनेर भनेको छु। नातिले चाहिँ हजुरआमालाई हैरान पार्छ, कहिले यो किनिदिनु भन्छ, कहिले त्यो किनिदिनु भन्छ, किनकि पसलहरू पुरै यहाँ अगाडि अगाडि नै छ नि त, अनि सबै देखेर आउँछ। अनि यो अगाडि पनि त्यो टोइसको सप छ क्या, अनि जतिखेर पनि त्यहाँ देख्छ। अनि उसलाई त्यो किन्दै कि किन्दै किन्दै कि किन्दै नकिन्दैसम्म हजुरआमालाई छोड्दै छोड्दैन उसले। अनि अहिले भन्छु कि तपाईँले बल्ल थाहा पाउनुभयो नातिको बानी भनेर। अनि दुःख दिँदाखेरि कराउँथ्यो नि त मैले, अनि धेरै नकरा नातिलाई भनेर भन्नुहुन्थ्यो। अनि अहिले चाहिँ बल्ल थाहा पाउनुभयो नातिको बानी कस्तो छ भनेर भने। अब हजुरआमाहरूलाई त्यही त हो नि, नाता नातिना जस्तो जे भए पनि माया लाग्छ। अनि बुवाले पनि किनेर दे नि त, किनेर दे भन्नुहुन्छ। अनि खालि त्यो म्याङ्गो जुस खान खोज्छ क्या, म्याङ्गो जुस मलाई त्यो दिनलाई एकदमै धेरै डर लाग्छ। लास्ट टाइम पनि कति बिराम भएको थियो कि, दुईजना बिराम भएको थियो। अनि उसलाई खालि मन पर्ने भनेको त्यो म्याङ्गो जुस हो। हिजो पनि एकदमै दुःख दिइरहेको थियो। अनि बुवाले किन्दैन किन्दै किन रुवाएको यसलाई भन्नुहुन्छ। अनि त्यो झन् धेरै म्याङ्गो जुस खाएर नि झन् त्यो कफ हुन्छ नि, कफ उसको गएकै छैन कि। घरमै बनाएको फ्रेस छ भने त ठिकै छ, तर त्यो म्याङ्गो जुस त खासै राम्रो हुँदैन क्या बच्चाहरूको लागि। बरु लिची खाऊ भन्छु कि, लिची नखाने म्याङ्गो खाने भन्छ। हैरान पार्छ हैरान पार्छ। हिजोदेखि चाहिँ अलिकति अलि बन्द भएको छ। अनि कराउँदै थियो खालि हजुरआमालाई दुःख दिने होइन भनेर भन्दै थियो कि। अनि अहिले चाहिँ अलिकति त्यति खासै दुःख दिएको छैन। अब हेर्दा हेर्दै जाने बेला पनि आइसक्नु लागेको छ। अब औँसीपछि 19 तारिकको हाम्रो छोराको व्रतबन्ध भयो भने व्रतबन्ध सिद्धाएर जाने हो कि हामीहरू। अनि जाने दिन पनि आइसक्यो। अझै राम्रोसँग यो चौतारा बजार घुम्नै पाएको छैन कि, भित्र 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 कहिले तल कहिले माथि, बच्चालाई कहिले यो कहिले त्यो गर्दा गर्दा दिन त त्यत्तिकै जान्छ। अनि पसलमा बस्यो, मम्मीसँग कुरा गऱ्यो, यताउता हुन्छ नि। अब धेरै पछि आएको, कहिले कहिले म भ्लगिङ गर्न पनि बिर्सिरहेको हुन्छु कि मम्मीसँग यता कुरा गर्दाखेरि। कुरा गरेर बस्यो दिनभरि, घाम ताप्यो, त्यही चलिरहेको छ अहिले चाहिँ यता नेपालमा। खासै मासतिर तलतिर कहीँ जानै पाएन कि। फेस चाहिँ हल्का मेरो अहिले अलिकति मोटाको मोटाको जस्तो भएको छ। धेरैजनाले कमेन्ट पनि गर्दै हुनुहुन्छ, तपाईँ मोटाइसक्नु भएको रहेछ नेपालमा आएर भनेर। अब यस्तै हो कि यहाँतिर अब पहिल्यैदेखि खाइरहेको खाना खानपिन ठ्याक्कै मिल्यो पनि नि त। अनि त्यही भएर पनि फेरि मलाई चाहिँ त्यो दाल भात तरकारी कालो दालहरू एकदम मनपर्छ क्या। अनि अब नेपाल आएकोदेखि झन् बेलुका बेलुका रोटी खान पनि बन्द गरिदिएँ। रोटी खानु भन्दा पनि खालि खानै खानु मन लाग्ने क्या, त्यस्तो भइरहेको छ मलाई। बिहान नै खानै खान्छु, बेलुका नै खानै खान्छु क्या। अनि बच्चाहरूले चाहिँ खासै खाना मान्दैन। बिहान राइस खुवाएको छ भने बेलुका उनीहरूलाई रोटी नै चाहिन्छ। एक दिन बिहान र बेलुका राइस खुवायो भने आलियाको मुख अँध्यारो भइहाल्छ, मम्मा आज चाहिँ रोटी बनाउनु है भनेर भन्छ। तर मलाई चाहिँ अहिले चाहिँ राइसै खानु मन लागिरहेको छ क्या। राति चाहिँ खासै म दुध र भात खाएर सुत्छु, एकदम मिठो हुन्छ नि त दुध, अनि दुध र भातै खाएर सुत्छु। त्यही भएर हल्का अलिकति मुख पनि अलिकति लागे लागे जस्तो पोक्चे पोक्चे भएको क्या। खास मेरो फेस पहिलादेखि यस्तै हुने क्या, शरीर सानो भए पनि फेस चाहिँ एकदमै यो पुक्को पुक्को टाइपको हुन्थ्यो क्या मेरो। अहिले ठ्याक्कै त्यस्तै भइरहेछ अहिले। जोख्नु चाहिँ जोखेको छैन कति। ल आयो बाबा, के भएको रहेछ? ज्वरो त आएन नि? ज्वरो
छैन, अलि त्यो टन्सिल लाग्यो, घाँटी अलिक दुखेको छ गरेको।
अँ होला होला।
उसैले भने मलाई यहाँ के भएको भने दुखेको छ अरे।
ए घाँटी दुखाएको छ भन्यो, हेऱ्यो उसले?
सबै हेरेर सब चेक गरे,
ओ मलाई त्यही लाग्यो, घाँटी त्यो दुखे जस्तो लाग्यो। गुल्ले गुल्ले चाहिँ खाने, अनि त्यो अलिकति नुनिलो पिरो चाहिँ खानै सकेको थिएन क्या बिचरा। औषधि खाएर ठिकै हुन्छ मेरो बाबालाई।
औषधि खाइसके, कुरा गरिकन आए।
खाइसक्यो? आमा,
It's so sour and juicy.
it's so sour and juicy. Okay. So यता चाहिँ हाम्रो अर्को ब्याचको यहाँ घिउ बन्दैछ, बटर जम्मा गरेर राख्नुभएको थियो। यसैको आज घिउ बन्दैछ, यति मिठो बास्ना आइरहेछ कि। फेरि हाम्रो सानो बाबुलाई चाहिँ केही उसलाई गनाएर यो के गनायो कि के गनायो भनेर यहाँ भान्सामा चेक गरेर आइरहेको थियो। यसको त्यो एकदमै स्ट्रङ खाएर आउँछ नि त, अनि के आयो कि के आयो अरे उसले। नेपालबाट जानुभन्दा अगाडि चाहिँ मजाले मेरो यो कपाल हुन्छ नि, कपालको पनि केही ट्रिटमेन्ट गर्नु पर्ला भन्ने सोचिरहेको छु। कपाल यस्तो धेरै ड्राई छ कि त्यस्तो हाँगासाँगा आएको चाहिँ छैन। कपालको क्वालिटी चाहिँ खासै राम्रै छ, तर त्यो टेक केयर नभएर चाहिँ एकदमै धेरै ड्राई भएको। अनि मलाई चाहिँ यो आइब्रो बनाउनलाई पनि कस्तो मन लागिरहेको थियो कि, आइब्रो मेरो छैन कि, पातलो छ। अनि गर्ने भनेको फेरि त्यो कस्तो देख्छ होला भनेर एकदमै त्यो नेचुरल देख्छ, एकदम आर्टिफिसियल टाइपको देख्छ भनेर डर लाग्यो क्या बनाउनलाई। तर मलाई एकदमै धेरै बनाउनु मन लागिरहेको थियो कि। क्यास्टर ओइल लगायो भने बढ्छ अरे भनेर सुनेको मैले, एकचोटि त्यो चाहिँ ट्राई गरेर हेर्नु पर्ला। यहाँसम्म त हो, यताबाट आइसकेपछि कस्तो पातलो छ क्या त्यो, आइब्रो नै देखिँदैन।
अनि मलाई चाहिँ त्यो पेन्सिलले कोर्न पनि आउँदैन क्या, त्यसको कोर्नको लागि त अलिकति जानेको हुनुपर्छ नि, फेरि त्यस्तो नराम्रो हुन्छ कस्तो ऊ जस्तो देख्छ। अनि फेरि आइब्रो पनि कस्तो बनाउनु मन लाग्थ्यो, तर त्यो चाहिँ म गर्दैन सायद। तर कपाल र फेसको लागि चाहिँ मजाले फेस पनि एकदमै डिप क्लिन्जिङ गर्ने बेला भएको छ। धेरै वर्ष भयो, पहिला यता चौतारामा हुने बेलामा त साथीले गरिदिइरहेको हुन्थ्यो, अन्त कहिले गर्ने टाइमै हुँदैन घरमा गर्न, पार्लरमा गरे जस्तो हुँदैन नि त घरमा गर्नलाई। अनि त्यो पनि गर्छु भनेर सोचिरहेको छु। त्यो जाने बेलामा चाहिँ पुरै कपाल मुख सबै गरेर जाने सोचिरहेको छु। सो अब चाहिँ म माथि जान्छु, बच्चाहरू माथि बसिरहेका छन्। सो यही नै थियो आजको भ्लग। कस्तो लागिरहेको छ हजुरलाई नेपालको भ्लग कमेन्ट गर्नुहोला। फेरि पनि चाहिँ म हजुरहरूसँग नेक्स्ट भ्लगमा। सी बाई, नमस्कार एन्ड टेक केयर।